भारत र पाकिस्तान दुवै देश आणविक हतियार भएको शक्तिशाली राष्ट्रहरू पुनः आम्नेसामने भएको छ। यसको मुख्य कारण भनेको भारतीय जम्मू कश्मीर क्षेत्रमा रहेको पहलगाममा हिन्दू पर्यटकमाथि क्रूर हमला गरी 26 जनाको ज्यान लिने आतंकवादी हमला हो। यसैबीच फ्रान्सको राष्ट्रपतिले समेत भारतलाई आतंकवादीसँग लड्न जुनसुकै तहसम्म सहयोग गर्ने भनेर टेलिफोन वार्ता गरेका थिए। फ्रान्सका राष्ट्रपतिले भारतका प्रधानमन्त्रीलाई फोन गरेका थिए। यसैबीच पाकिस्तानले समेत विश्वको शक्तिशाली राष्ट्र अमेरिकालाई सहयोगको लागि आह्वान गरेको छ। आतंकवादीहरूले धेरै पहिले नै कश्मीरमा घुसपैठ गरिसकेका थिए र उनीहरूको योजना अप्रिल 19 मा प्रधानमन्त्री नरेन्द्र मोदी कटरा भ्रमणको क्रममा आक्रमण गर्ने भन्ने थियो भन्ने विश्वास गरिन्छ। मोदीले पूर्वनिर्धारित भ्रमणपछि रद्द गरेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा बसेको क्याबिनेट कमिटी एन्ड सेक्युरिटी CSS को बैठकले जम्मू कश्मीरमा भएको हमलाप्रति पाकिस्तानको संलग्न रहेको दावी गर्दै पाकिस्तान विरुद्ध गम्भीर निर्णयहरू गरेका छन्। भारत पाकिस्तान बीचको सिन्धु जलस्रोत सम्झौता निलम्बन गरेका छन्। यसले पाकिस्तानको कृषि जलस्रोतलाई पूर्ण असर गर्नेछ। पाकिस्तानको सिन्धु नदी प्रणाली मुख्य जलस्रोत रहेको छ। यसले पाकिस्तानमा खडेरी हुने देखिएको छ। दोस्रो निर्णय, कटारी एकीकृत चेकपोस्ट बन्द। यो भारत र पाकिस्तान बीचको प्रमुख सीमानाका रहेको छ। त्यसैगरी तेस्रो निर्णय, सार्क भिजा रद्द। साथै सार्क भिजा अन्तर्गत रहेको पाकिस्तानी नागरिकहरूलाई भारतबाट फर्कन आदेश गरेका छ। चौथो निर्णय, पाकिस्तानी कूटनीतिज्ञहरूलाई भारतले निष्कासित गर्ने निर्णय गरेको छन्। उच्च आयोगमा रहेको रक्षा, सैनिक, विदेश विभागको कूटनीतिज्ञहरूलाई आफ्नो देश एक हप्तामा छोड्न आदेश दिएको छ। साथै इस्लामाबाद स्थित आफ्नो कर्मचारीहरूलाई फिर्ता बोलाउने निर्णय गरेको छ। पाँचौं निर्णय, दूतावास कर्मचारीहरूको सङ्ख्या कटौती। नयाँ दिल्ली स्थित पाकिस्तानी उच्च आयोग कर्मचारी र इस्लामाबाद स्थित भारतीय उच्च आयोगको कर्मचारी सङ्ख्या 55बाट झारेर 30 बनाउने निर्णय गरिएको छ। पहलगाममा भएको आतंककारी हमलाको जवाफमा बसेको भारतीय प्रधानमन्त्री मोदी नेतृत्वको कमिटी क्याबिनेट एन्ड सेक्युरिटीको बैठकले सो निर्णय गरेको हो। यसैबीच भारतले पाकिस्तानको विरुद्ध विभिन्न निर्णय आदेश, सिन्धु लगायतका सम्झौता रद्द गर्ने घोषणा गरेपछि पाकिस्तानले समेत यसको प्रतिकार स्वरूप हवाई सम्झौता, भारतसँगको हवाई सम्झौता तथा भारतलाई पाकिस्तानको भूमि प्रयोग गर्न रोक लगाउने साथै सन् 1972 को सिमला सम्झौता, जुन दुवै देशकोले आतंकवादी गतिविधि शान्तिपूर्ण रूपले दुवै देशको समन्वयमा गर्ने सम्झौता, भारत र पाकिस्तान बीचको शान्ति सम्झौताको रूपमा रहेको सिमला सम्झौता निलम्बित गर्दै जम्मू कश्मीरको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने निर्णय गरेको छ। जम्मू कश्मीर एक स्वतन्त्र राज्य हो। यो चाहिँ भारत शोषित शासित नभई स्वतन्त्र राज्य भन्ने माग गरिएको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने निर्णय गरेको छ। यसैबीच कश्मीरको पहलगाममा आक्रमणमा संलग्न स्थानीय आतंकवादी आदिल हुसेन ठोकरको घरमा भारतीय सुरक्षा बलले बम विस्फोट गराएका छन्। आदिल ठोकर उर्फ आदिल गुरीको रूपमा पहिचान गरिएको आतंकवादीमाथि पहलगामको बैसरन उपत्यकामा अप्रिल 22 मा भएको आक्रमणमा योजना बनाउन र कार्यान्वयन गर्न आतंककारीहरूलाई सहयोग गरेको आरोप छ। अप्रिल 22 मा कश्मीरमा 4 लश्कर र तैयबा LET आतंककारीहरूको समूहले हिन्दू पर्यटकहरूलाई लक्षित गरी गोली हानेका थिए, सेना स्रोतले बताए। यस हमलामा संलग्न दुई स्थानीय आतंककारीहरू आदिल हुसैन ठोकर र त्रास निवासी आसिफ शेख। भारतीय सैन्य स्रोतका अनुसार आदिल हुसैन ठोक सन् 2018मा अटारी बाघा सीमा हुँदै कानुनी रूपमा पाकिस्तान गएका थिए। पाकिस्तानमा रहँदा उनले आतंकवादी शिविरमा तालिम लिए र गत वर्ष जम्मू कश्मीर फर्के। केही प्रत्यक्षदर्शीहरूले केही आतंककारीहरू पश्तुन भाषामा कुरा गरिरहेको बताए। आतंकवादी हमलाको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कडा रूपमा प्रस्तुत हुँदै भर्सना गर्दै यसको बदला लिने घोषणा गरेका छन्। उनले भारतको पर्यटकको आक्रमण मात्र नभएर भारतको आत्मसम्मानप्रति आक्रमण गरेको भन्दै उनले आतंककारीहरूलाई सजाय दिँदै माटोमा मिलाउने अभिव्यक्ति दिएका छन्। उनले आकाश पाताल जहाँ गए पनि नछोड्ने बताएका छन्।